विकास गर्नेले चाहिँ दिनुपर्छ नि, जतासुकैले त कहाँ दिन्छ र?
अरूको देश खाडी मुलुकतिरदेखि लिएर होइन, यस्तोमा गएर गुलामी नबनाउने, उहाँ गएर गुलामी गर्नुको सट्टा यहीँतिर चाहिँ विभिन्न योजनाहरू लिएर विभिन्न, जस्तै हामी बेरोजगारीहरूलाई चाहिँ विभिन्न प्रकारका यहीँ रोजगारहरू खुलाउने त्यस्ता त्यस्ता युवा नेताहरूलाई चाहिँ हामी रोज्न चाहन्छौँ।
सुशासनहरू कायम गरेर अरू गाउँ गाउँमा बोलेका कुराहरू, विकासका कुरा, पूर्वाधारहरूका एजेन्डाहरू ल्याएर शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता उसमा चाहिँ धेरै सक्रिय भए नि हुन्थ्यो।
गरिब गुरुबाले हालेको भोट चाहिँ, हामी गरिब जनताको भोट चाहिँ खेर नजाओस्। देशमा विकास चाहिँ, देशको लागि विकास चाहिँ धेरै अलि राम्रो हुनु पर्यो। किनभने त्यही अब गरिब जनताहरू, अब नेपाली, अब दिदीबहिनी दाजुभाइहरू विदेशी नपरोस्।
रोजगारको सिलसिलामा नयाँ युवाहरूलाई चाहिँ अब विदेश जानु नपरोस्, अब यस्तै अब रोजगार खुलाउने, अब यस्तो कृषिपट्टिबाट भयो, अब कृषि अनुदानहरू अब जुन गर्ने मान्छेलाई चाहिँ त्यो कृषि नै भएको छैन।
महिला अधिकार हुनु पर्यो। अनि अब हाम्रो गाउँमा विकास हुनु पर्यो। अब के, अब रोडहरू गाउँ गाउँमा रोड पुगेको छैन, ठाउँ ठाउँमा रोड राम्रो छैन, रोडको राम्रो गरी ल्याउने खालको मान्छे हुनु पर्यो।